जय मसीह यहाँहरू सबैजनालाई। तपाईँहरू सबैजना ख्रीष्टमा आनन्दित हुनुहुन्छ, सकुशल हुनुहुन्छ म विश्वास गर्छु र सधैँभरि तपाईँहरूको लागि प्रार्थना पनि छ। आज परमेश्वरको उपस्थितिमा हामी केही बेर रहन सक्यौँ। छोटो मिठो आराधना पश्चात फेरि पनि वचनको सेवामा तपाईँहरू समक्ष, तपाईँहरूको बिचमा आइपुग्न पाउँदा धेरै नै खुसी लागेको छ र हाम्रो विगतको भिडियोलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै मन पराइदिनु भयो, त्यसको लागि फेरि पनि हृदयदेखि धन्यवाद है तपाईँहरू सबैजनालाई। आज फेरि पनि म तपाईँहरूको बिचमा ख्रीष्टमा नयाँ जीवनको सन्दर्भमा केही कुराहरू गर्न लागेको छु। नयाँ जीवन सुन्नमा कति असल लाग्छ है। साँच्चै ख्रीष्टमा हुनेहरू चाहिँ हामी सबैजना नयाँ जीवन पाएका व्यक्तिहरू हौँ। जुन दिन हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार्यौँ, त्यो दिनदेखि चाहिँ तपाईँ र हाम्रो नयाँ जीवन सुरु हुन्छ। आज तपाईँहरूलाई कुन कुरा चाहिँ म बताउन चाहन्छु भने, हामीले विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ नि हामीले ख्रीष्टमा नयाँ जीवन पाइसकेको छौँ। तर हामीले सोच्नुपर्ने कुरा चाहिँ साँच्चै नै हाम्रो जीवनमा चाहिँ बदलाव आएको छ कि छैन। हामीले आत्मामा चाहिँ एउटा नयाँ जीवन पाइसके तापनि हाम्रो चालचलनमा, हाम्रो व्यवहारमा नयाँ जीवनको अनुकरण हामीले गरेको छौँ या छैनौँ। हाम्रो मानवीय स्वभाव चाहिँ के हुन्छ भनेदेखि नि, हामीले मानि चाहिँ लिएको छौँ कि हामी नयाँ जीवनमा प्रवेश गरेका छौँ, तर आफ्नो बर्तावमा, आफ्नो व्यवहारमा हामीले कहिले पनि नयाँ कुराहरूलाई सुरुवात गरेको छौँ या छैनौँ। यो हामी भित्रको नि एक किसिमको सङ्घर्ष पनि हो। हामीले नयाँ जीवनलाई नि सुरुवात गर्दै गर्दाखेरि हामीले आफूलाई भित्रदेखि कतिचोटि परिवर्तन गर्दै आएका छौँ या छैनौँ। हामीलाई मिठो कुरा गर्छ बाइबलले। दोस्रो कोरिन्थी 5:17 यसरी भनिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ चाहिँ तपाईँ र मेरो जीवनमा आइसकेको छ, तर नयाँ आएको कुरालाई चाहिँ नि हामीले आफ्नो व्यवहारले प्रस्ट्याउन सकेको छौँ कि छैनौँ। हामी के पुरानै चालचलनमा छौँ? हाम्रो स्वभावले के पुरानै कुराहरूलाई रिसाइकल गरिराखेको छ? यदि त्यो चाहिँ छ भने नि हामीमा बदलाव आउन जरुरी छ। तपाईँहरूलाई आज म केही कुराहरू गर्न लागेको छु, जुन कुरामा नयाँ जीवनको सुरुवात कसरी गर्नुपर्छ भन्ने कुराहरूलाई म थोरै चर्चा गर्न लागेको छु। कलस्सी 3:8-9 के भनेर भन्छ भने, पुरानो स्वभावलाई त्याग्नु। यदि हामी नयाँ जीवनको यात्रामा चाहिँ छौँ, तर पुरानो स्वभावलाई चाहिँ तपाईँ र हामीले त्याग्न सकेको छैनौँ भने नि हामी कहीँ पनि पुगेको छैनौँ। हामीले पुरानो स्वभावलाई अझै पनि थामिराखेको छौँ, हामीमा केही पनि बदलाव आएको छैन भने चाहिँ नि हामीले आफूभित्र गर्नुपर्ने काम अझ पनि धेरै कुराहरू बाँकी छ। हेर्नुहोस्, कलस्सी 3:8 र 9 के भन्छ, म तपाईँहरूको निम्ति थोरै पढिदिन लागेको छु। कलस्सी 3:8 र 9, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली। यो चाहिँ हामीले कतिको आफैले आफैलाई हेरेको छौँ, आफैले आफैलाई कतिको केयर गरेको छौँ। हाम्रो बोली के पुरानै ढाँचामा छ? हाम्रो थेगो जुन पहिला संसारमा हुँदाखेरि थियो त्यही थेगोलाई अझैसम्म हामीले अपनाइराखेको छौँ कि हामी अझै पनि अर्काको उन्नति र प्रगतिहरू देख्दाखेरि उत्तिकै डाहा गर्छौँ? अरूको पिठ पछाडि हामी उसलाई उत्तिकै निन्दा गर्छौँ? यदि हामीमा त्यो स्वभाव अझै पनि छ भने नि प्रिय मण्डली, हामीमा केही कुराहरू परिवर्तन भएको छैन। नयाँ जीवन चाहिँ नि बाइबलको पन्नाहरूमा अझै पनि सीमित छ, तर हाम्रो जीवनमा अझै पनि त्यो कुराहरू आएको छैन। हामीले त्याग्न जरुरी छ ती सबै कुराहरू। आफ्नो मुखबाट निस्किने फोहोर बोली, जुन बोली चाहिँ नि हाम्रो नयाँ जीवनलाई कहिले पनि म्याच गर्दैन, कहिले पनि सुहाउँदैन मण्डली। एफिसी 4:22 देखि 24 सम्म पनि त्यही कुराहरूलाई दोहोऱ्याएको छ। पुरानो जीवनको ढाँचालाई हामीले बदल्न नितान्त जरुरी छ। ढाँचाले चाहिँ नि धेरै कुराहरू फरक पार्छ है प्रिय मण्डली। यदि हाम्रो विश्वास गरेको जीवनमा हाम्रो ढाँचा, हाम्रो शैली पुरानै छ भने पनि नि हामीले आफ्नो ढाँचालाई बदलिन जरुरी छ। भित्री बर्ताव हाम्रो कस्तो छ, हाम्रो भित्री व्यवहारहरू हैन, हाम्रो भावहरू कुन किसिमको छ। एफिसी 4:22 देखि 24 सम्म हामीले मजाले पढ्छौँ भने यही कुराहरू बताउँछ। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। यो भर्सले पनि तपाईँ र हामीलाई पुरानो स्वभावलाई त्याग्नको निम्ति उत्साहित गर्दछ। हामीले पुरानो ढाँचा चाहिँ नि पटक पटक कोसिस गरेर भए तापनि त्याग्न जरुरी छ। यदि हामीले त्यसो गर्यौँ भने मात्रै नि हामी नयाँ जीवनको पावदानतर्फ उक्लन लाग्दछौँ। रोमी 12:2 मजाको कुरा गर्दछ। रोमी 12:2 के भनेर भन्छ भने, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। गम्भीर कुरा चाहिँ के छ भने नि, आफ्नो मनमा नयाँ हुनेले, आफ्नो जीवनलाई नयाँ रूपले हेर्न चाहनेले सबभन्दा अगाडि नै आफ्नो मनको नवीकरणलाई नाप्न चाहिँ जरुरी छ। आफैले आफैलाई केलाउन जरुरी छ। अनि त्यो चाहिँ कसरी हामीले केलाउन र जाँच्न सक्छौँ थाहा छ मण्डली? परमेश्वरले चाहेको सिद्ध इच्छालाई चाहिँ नि तपाईँ र हामीले बुझ्न जरुरी छ। अनि कतिचोटि चाहिँ के हो भनेर भन्दाखेरि हामी परिवर्तन चाहिँ भएका छौँ, हामीसँग नयाँ जीवन चाहिँ छ, तर परमेश्वरको सिद्ध इच्छालाई चाहिँ नि हामी कहिले पनि खोज्दैनौँ। हामीले सबैभन्दा ठुलो गल्ती चाहिँ कहाँ गर्छौँ भने नि, हामी परमेश्वरको सिद्ध इच्छातर्फ हामी कहिले पनि जान चाहँदैनौँ, तर आफ्नो इच्छामा चाहिँ परमेश्वरलाई चलाउन चाहन्छौँ। थाहा छ मण्डली, हामी परमेश्वरको सिद्ध इच्छालाई नखोजिकन, परमेश्वरलाई चाहिँ मेन केन्द्रबिन्दु नबनाइकन जब आफैले चाहिँ नि परमेश्वरलाई चलाउन खोज्छौँ नि, हामी कहिले पनि नयाँ जीवनको पावदानमा उक्लिन सक्दैनौँ मण्डली। हामीलाई गाह्रो लाग्न सक्छ परमेश्वरको सिद्ध इच्छा खोज्नको लागि, हामीलाई गाह्रो लाग्न सक्छ परमेश्वरको इच्छामा हिँड्नको लागि। तर हामीले यो गाह्रो कुरालाई पार चाहिँ गर्न चाहेनौँ भने नि हाम्रो जीवनको खुड्किलो कहिले पनि सर्न सक्दैन। हामीलाई गाह्रो लागेको कुरा पार गरौँ, परमेश्वरको आज्ञाहरूमा हामी हिँड्न खोजौँ, परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा अनि परमेश्वरको उपस्थितिमा नि आफैलाई ढाल्ने हामीले सुरुवात गरौँ। यदि त्यसो गऱ्यौँ भने चाहिँ नि हामी नयाँ जीवनको पावदानभित्र उक्लिन सक्छौँ, नयाँ जीवनलाई अनुभव गर्न सक्छौँ। नयाँ जीवनमा नि कुन आनन्द छ, कुन पूर्णता छ, त्यो कुराहरूलाई तपाईँ र हामी महसुस गर्न सक्छौँ। प्रिय मण्डली, आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँको मनको नवीकरण नितान्त जरुरी कुरा हो। तपाईँको बर्ताव बदल्न जरुरी छ। अझै पनि तपाईँमा नै त्यो पुरानो स्वभाव छ भने तपाईँले प्रयास गर्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले ती सबै कुराहरू बदल्न जरुरी छ। तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, तपाईँ राम्रो व्यक्तिहरूको सङ्गत गर्नुहोस् जसको आचरण राम्रो छ, जो विश्वासीले नि तपाईँलाई असल तरिकाले डोर्याउन सक्छ, त्यो व्यक्तिको सङ्गत गर्नुहोस्। त्यसो गर्दा तपाईँले आफैले आफैलाई बदल्न सजिलो हुनेछ।
तपाईहरुलाई फेरि पनि म भन्न चाहन्छु, तपाई यदि बदलिनु भएन भने, तपाई यदि पुरानै स्वभावमा हुनुहुन्छ भने नि परमेश्वरले चाहेको जिन्दगी यस्तो होइन। तपाईले पल पल आफूलाई हेर्न जरुरी छ। विश्वास गर्नुभएको धेरै वर्ष हुन सक्छ, प्रभुलाई पाएको धेरै वर्ष हुन सक्छ, धेरै समयदेखि तपाईले उद्धार र मुक्तिलाई पाइराख्नु भएको छ, त्यो असल कुरा हो। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि, आफ्नो जीवनलाई तपाईले बदल्नु भएको छ या छैन। तपाईको परिवारले देख्दै गर्दाखेरि तपाईको जीवनमा बदलाव आएको छ कि छैन। तपाईको साथी सङ्गतले तपाईलाई देख्दै गर्दाखेरि तपाईको जीवनमा भएको परिवर्तनलाई उनीहरूले पोइन्ट आउट गरेको छन् या छैन। तपाईले आफ्नो नयाँ जीवनको कारणले गर्दाखेरि अरूलाई प्रेरणा दिँदै आउनु भएको छ कि छैन। तपाईले आज आफैले आफैलाई हेर्न जरुरी छ ल मण्डली। परमेश्वरको वचनले साँच्चै नै हामीलाई यो कुराको उत्साह दिन्छ। हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्दछ। हाम्रो जीवन चाहिँ पुरानो मार्गबाट नयाँ मार्गमा बढेको परमेश्वर चाहनुहुन्छ। तपाईहरुलाई म उत्साह दिन चाहन्छु। धन्यवाद। आजको वचन तपाईहरुले सुन्नुभएको छ। तपाईहरुलाई म भन्न चाहन्छु, आजको वचनलाई आफ्नो जीवनमा लागू गर्नुभएको होस् अनि परमेश्वरको सिद्ध इच्छालाई तपाईहरुले सधैँभरि खोज्नुहोस् अनि आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्। हवस् त, जय मसीह यहाँहरू सबै।